जय मसीह सबैजनालाई। अब हाम्रो आजको यात्रा विशेष गरेर चाहिँ पाँचथर पौवा भन्ज्याङ रानीटार कोप्चेसम्म हुनेछ र हामी सालमबाजी चर्च काँक्रा भिट्टाबाट हाम्रो आदरणीय अङ्कल पास्टर लालबहादुर पाखरिन पास्टरज्यू र म चाहिँ यो बाइकको माध्यमबाट हामी जाँदैछौँ। हामीलाई प्रार्थनामा याद गरिदिनु होला। आजको यो भ्लग, यो चाहिँ पाँचथरको मेरो सेकेन्ड ट्रिप हुनेछ। ल अङ्कलज्यू, जय मसीह।
हेलो, जय मसीह।
ल, स्वागत छ तपाईँलाई। यता अलिकति साइडमा आइदिनुहुन्छ। ल, एउटा केही शब्द हाम्रो यो युट्युब च्यानलमा आजको यात्राको बारेमा सर्टकटमा भनिदिनुहोस्, अनि त्यसपछि हामी सरर लाग्नेछौँ।
ल, सबैले प्रार्थना गरिदिनुहोस्। आज पहिलोचोटि पाँचथरको एउटा विश्वासी परिवारमा सेवकाईको लागि जाँदैछौँ। परमेश्वरको सुरक्षा हामीमाथि भएको होस्। ल, यात्रा सुरु गरौँ।
हस्, हामी जानेछौँ।
536 निकालेको होइन?
हो, आए गाह्रो छ मलाई।
कति किलोमिटर हुन्छ त्यो हिसाबले?
कति छ अरे? ल, अहिले हामी लगभग हाम्रो ट्राभलको 1 आवरले पछि हामी ठ्याक्कै कन्याममा आइपुगेका छौँ। हाम्रो अङ्कल पनि ढाका टोपीमा आउनुभएको छ, म पनि। अब हामी एकछिन कन्याममा 5-10 मिनट रेस्ट गर्छौँ। बाइकलाई पनि रेस्ट, हाम्रो शरीरलाई पनि रेस्ट। अनि तलतिर कुनै सपतिर गएर कफी, एनर्जी ड्रिङ्कहरू पिउने होला। ल जी।
यो चाहिँ कन्यामको उसलाई देखाउँ न यता।
उल्टो देखाउँछ होला हौ यसरी त।
कन्याम।
उल्टो देखाउँछ। ल है, हाम्रो कन्याममा, हाम्रो इलाममा स्वागत छ। यो अति नै व्यस्त हुने यो तपाईँलाई स्वागत छ।
येशू जस्तो माया गर्ने अरू कोही पाइन। येशू जस्तो माया गर्ने अरू कोही पाइन।
ल, एकछिनमा हामी अहिले फिक्कल आइपुगेका छौँ जस्तो लाग्छ।
कन्यामको फिक्कल।
अहिले हाम्रो यो बर्खा नहुँदा हुँदै पनि यसरी पानी परेको छ। अनि हामी अब यी रेनकोट ओढेर यसरी पूर्व तयारी अब हामी एकदमै
पानीमा पानीमा गजब भयो है।
अब हामी यो पौवाखलीको नजिक पुगिसकेपछि चाहिँ यसरी रेनकोट ओढ्यौँ दुवैजनाले, काका भतिजले। अनि अब हामी लगभग लगभग 40-45 किलोमिटरको यात्रा बाँकी छ अझै। त्यसपछि हामी 10 किलोमिटर जति कच्ची बाटो जानुपर्छ। त्यो भएकोले अब उकालो ओह्रालो भन्ज्याङ चौतारी छ बाटो। हाम्रो त्यो पानीले हामीलाई झुक्काइरहेछ। जाउँ। ल, ल, ल।
Come on, let's move.
ल, स्टे ट्युन।
बुहारी होला, बुहारी।
परमेश्वरलाई धन्यवाद हो। उहाँको सुन्दर सृष्टिमा रमाउँदै हामी तल गोप्टे रानीटारबाट सबै कामहरू मिसन सिध्याएर हामी आज फेरि पौवा भन्ज्याङ आइसकेका छौँ। अब हाम्रो अफ रोड सकियो। हामी एकदमै हाइवेमा अब चाहिँ एकदम रमाउँदै जानेछौँ, प्रभुको सृष्टिको सुन्दरतामा रमाउँदै।
बलिदान गर्नुभएको दिनलाई प्रभु, आज हामीलाई तपाईँले असल दिन तोकेर यो दिनलाई दिनुभएको लागि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज हामी शरीरको मागहरू, आज आत्मिक मागहरू लिएर आएका छौँ तपाईँको अगाडि प्रभु। आज हामी सबैलाई तपाईँले एउटै हृदय, एउटै मनहरू तपाईँले दिनुहोस् प्रभु। आज हामी प्रार्थनाको सुरु गर्न लागिरहेको छौँ, सुरुदेखि अन्त्यसम्म तपाईँले चलाइदिनुहोस्। हामी प्रत्येकलाई दुष्ट अन्धकारको शक्तिहरू नष्ट गर्नु येशूको नाउँमा। पवित्र आत्मा हामीलाई एउटा
ल जाउँ।